यहाँहरू सबैलाई नमस्कार। म आज फेरि सधैँ झैँ आफ्नो भान्सामा आइसकेकी छु। आज म एउटा मासको दालबाट मिठो परिकार, स्वादिष्ट परिकार बनाउन गइरहेकी छु र यसका लागि मैले सामानहरू राखेकी छु यहाँ। यसमा चाहिँ काजु, बदाम, किसमिस, छोरा अनि यो चाहिँ अलिकति ज्वानो हो। यो दुध पनि त्यसमा हाल्न चाहिन्छ। अनि यो मासको दाल भिजाएर मैले धोएर ठिक्क पारेर राखेकी छु। यो घिउ भयो। अब म यो बनाउनुको लागि पहिला मिक्सरमा मासको दाललाई पिस्न चाहन्छु। यो पिस्नु पर्यो मासको दाललाई। ल, अब मैले मासको दाल मिक्सरमा पिसेर ल्याइसकेँ। अब आगो बालेर कडाइमा चाहिँ घिउ हालेर त्यसलाई बेसरी पकाउने। यसरी गाईको घिउमा त्यो मासको दाललाई बेसरी पाक्न दिनुपर्छ। यस्तो मिठो पोसिलो खानेकुरा बन्छ त्यो। यसरी घिउ हाल्ने, अलि बढी जति घिउ हालेर घिउलाई तात्न दिएपछि त्यो मासको दाल मिक्स गर्ने, त्यसमा पकाउने। यसमा घिउ राखेँ मैले। अब यसलाई एकछिन तात्न दिने। यसलाई तात्न दिने। ल, अब हाम्रो घिउ तातिसक्यो। यसमा मैले यो ज्वानो, पहिला ज्वानो राखेँ। ज्वानो केबेल त्यसलाई फुर्न दिने राम्ररी। आगोमा ज्वानोलाई अलिकति सेकिएपछि अब मासको दाल बिस्तारै हाल्दै यसमा राख्दै जाने। हामीले एक कुनाबाट मासको दाललाई खन्याउँदै जाने। आगो कम गरेर खन्याउनु पर्छ। यसलाई खन्याउँदै जाने। जसरी हामी हलुवा पकाउँछौँ त्यस्तै किसिमले यसलाई बेसरी हामीले घिउमा पाक्न दिने। यसलाई बिस्तारै चम्चाले चलाउँदै गएपछि हामी चलाउँदै जाने, चलाउँदै जाने। अब मैले यसमा घिउमा यो मासको यो पिठो मिसाइसकेपछि यसलाई अब पकाउने बेसरी घिउमा यसरी चलाउँदै जाने, यसमाका डल्लाहरू फुटाउँदै जाने, चलाउँदै जाने। प्रत्येक भागमा, मासको प्रत्येक भागमा चाहिँ घिउ पुर्याउने। हामीले यो घिउ लाग्न दिने, पुरैमा घिउ लाग्न दिने। यसलाई बेसरी खुब मजाले सेकिने गरेर पकाउनुपर्छ। जसरी हामी हलुवा पकाउँछौँ, कहिले कहिले गहुँको हलुवा पानीमा मिक्स गरेर एकदम लेदो बनाएर पकाउँछौँ, त्यस्तै किसिमले यसलाई मासको यो लेदो बनिएको छ यो। अब हाम्रो चाहिँ यो परिकार लगभग पाक्यो। जसरी हामी चामलको पिठोबाट चामलको पुवा बनाउँछौँ, त्यसै गरेर यो मासको दालबाट मासको पुवा बन्दैछ र यो चाहिँ एकदमै पौष्टिकताले भरिपूर्ण हुन्छ, मिठो हुन्छ। मान्छेलाई यदि शरीर कमजोर छ, दुर्बल छ मान्छे भनेपछि यो प्रत्येक दिन अब एक एक चम्चा खाने गर्नुपर्छ। जसरी हामी च्यवनप्रास खान्छौँ त्यसै गरेर यसको पनि प्रयोग गर्नुपर्छ। यो लगभग पाके जस्तो भयो, आधा काँचो आधा पाको यसरी पाकिसकेको छ, घिउ पुरै मिक्स भइसकेको छ। अब यसमा चाहिँ मैले एक गिलास दुध राखेँ, एक गिलास दुध। दुध सँगसँगै यसमा चाहिँ चिनी पनि राख्ने, आवश्यकता अनुसार स्वाद अनुसार यसमा हामीले अलिकति चिनी पनि राख्ने। अब यसलाई चलाउँदै जाने। अब यसलाई चलाउने, मजाले चलाउँदै जाने, चलाउँदै जाने, बिस्तारै चलाउने। यसलाई मजाले पाक्न दिने। अब बिस्तारै आगोको आँच एकदमै कम गरेर यसलाई पाक्न दिने। अब यो मासको रबडी जस्तै भयो दुध हालेर। अब यसलाई बिस्तारै दुधलाई हामीले पाक्न दिने। दुध, घिउ र मास र चिनीको मिश्रण भयो यो। यसलाई बराबर रूपमा हामीले पकाउने, राम्ररी पकाउने, कम आँचमा, एकदमै कम आगोमा पाक्न दिने यसलाई। अब ल, अब हाम्रो यो मासको पुवा तयार भयो। अब यसमा चाहिँ बनिसक्यो, यो पूर्ण रूपमा पाकिसक्यो। अब यसमा चाहिँ हामीले अघि काटेका थियौँ यो काजुको धुलो मिक्स गरेँ मैले, छोरा, बदामको टुक्राहरू, त्यसपछि एक मुठी जति किसमिस, यो सबैलाई मिसाउने। अब यसलाई मिसाइदिने। अब यसलाई यसरी मिक्स गरेर 5 मिनट जति आगोमा एकदमै कम आँचमा अलिकति आधा गिलास जति दुध फेरि हामीले बिस्तारै त्यसमा अन्तमा यसमा राख्दै जाने, बिस्तारै आधा गिलास दुध फेरि अन्तमा मिसाउने हामीले। अब यसलाई बराबर गरेर मिसाएर केही बेर पछि काजु किसमिस सबैमा यो दुध मिक्स हुन्छ, सबैले सोसेर लिन्छन्। बदाम, काजु तिनीहरू सबैमा दुध मिक्स हुन्छ। अन्त मिठो परिकार तयार भयो हाम्रो। यसलाई चाहिँ सुत्केरी महिलाहरूलाई, उस्तै पनि मान्छेहरूमा कमजोरी आफूलाई महसुस भयो भने यो बनाएर हामी खान सक्छौँ। यसलाई स्टिलको डब्बामा या सिसाको डब्बामा प्याक गरेर हामीले राखिदिने। प्रत्येक दिन बिहान उठेर खाली पेटमा बिहान एक चम्चा, सधैँ सधैँ एक एक चम्चा यसको सेवन गर्ने, हामीले खाने हो। जसरी हामी च्यवनप्रासलाई प्रयोग गर्छौँ, खान्छौँ हामी सधैँ च्यवनप्रास बिहान बिहान एक एक चम्चा, कहिले दुधसँग च्यवनप्रास खान्छौँ। त्यसै गरेर यसलाई अब यसमा चाहिँ दुध अटोमेटिक नै अगाडिदेखि मैले दुध यसमा मिक्स गरिसकेकी छु, त्यसैले हामीले दुध खानु पर्दैन। बिहान उठेर सधैँ एक चम्चा, बिहान उठ्ने बित्तिकै एक चिया चम्चा, ठुलो चम्चा हुन्छ जो, एक चिया चम्चा बराबर सधैँ खाने, यसलाई प्रयोग गर्ने खाली पेटमा औषधिको रूपमा। यसले एकदमै 15 दिनमा हामीलाई आफूलाई एकदमै तागतिलो भएको महसुस गराउँछ। यो कमजोरी हटाउने एकदमै पोषक तत्त्व हो, एकदमै मिठो परिकार हो यो मासको पुवा भनौँ। ल, अब हाम्रो यो परिकार तयार भइसक्यो। अब मैले आगो बन्द गरेँ। हस् त, हाम्रो यो परिकार अब बनिसक्यो। यहाँहरू पनि यो परिकारलाई बनाउने प्रयास गर्नुहोला। पक्कै पनि यो दुर्बलतालाई हटाउने एउटा मिठो परिकार हो। यसमा हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गर्छु र मलाई विश्वास पनि छ। म यस्तै मिठो परिकारहरू लिएर फेरि फेरि यहाँहरूमाझ उपस्थित हुने नै छु। आजलाई चाहिँ मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन खुसी रहोस्, सुखी रहोस्। यहाँहरूलाई भगवान्ले सदैव खुसी राखुन्। हस् त, नमस्कार।